आज संसदमा देखिएको दृश्यलाई लिएर म थोरै टिप्पणी गर्न चाहन्छु। तपाईहरुलाई कस्तो लाग्छ, तपाईहरुको आफ्नो विचार पनि कमेन्ट गर्नुहोला, तर म यो तथ्यका आधारमा भन्दैछु है। आज श्रम संस्कृति पार्टीका सांसदहरूले सभामुखको रोस्टम अगाडि गएर सूचना सूचना सूचना, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू हराएको सूचना भनेर एउटा प्ले कार्ड बोकेर उनीहरूले चाहिँ विरोध जनाए है। त्यसपछि चाहिँ हाम्रो सभामुखज्यूले भन्नुभयो कि त्यहाँनिर यस्तो खालको अभ्यास अहिलेसम्म हाम्रो इतिहासमा भएको छैन, विरोध गर्ने सीमाहरू हुन्छन्, तर तपाईहरुले गरेको यो विरोध बिल्कुल अहिलेसम्मको नभएकै अभ्यास हो, यो गलत छ भनेर भन्नुभयो। अरू नै विधि अपनाउनुस् भन्नुभयो है त। खासमा चाहिँ म तपाईहरुलाई तथ्य देखाउँदैछु, तल भिडियो हेर्नुहोस् है। यहाँ चाहिँ म तथ्य बिना बोलिरहेको छैन। विगतमा जे भएको थियो त्यो संसद भवनभित्रै भएको थियो। हेर्नुहोस्, त्यहाँनिर तपाईहरु आफै देख्नु सक्नुहुन्छ, यो कुनै एआईले बनाएको भिडियो पनि होइन। त्यहाँनिर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद, तर विगतमा चाहिँ उनी काङ्ग्रेसका थिए, अमरेश कुमार सिंह। उनले हेर्नुहोस्, नाङ्गै पनि त्यहाँनिर कुर्सीले हानाहान गरेको त्यो पनि तपाईहरुलाई थाहा छ होला। र राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं अहिले डिपी अर्यालज्यू लगायतका हेर्नुहोस्, त्यहाँ स्वर्णिम वाग्लेज्यूहरू, सुमना श्रेष्ठज्यूहरू हेर्नुहोस् त, त्यहाँ हरि ढकालज्यूहरू त्यहाँनिर रोस्टम सभामुखकै अगाडि यसरी धरना बसेका थिए है। उहाँले भन्नुहुन्छ अहिले चाहिँ हर्क साम्पाङज्यू त्यहाँ अगाडि आएर आउनु गलत हो, एउटा मर्यादा जो सभामुखको मर्यादा हुन्छ त्यहाँनिर यस्तो तरिकाले विरोध गर्नु हुँदैन भन्नुभयो। तर उहाँहरू आफैले हिजोका दिनमा त्यसरी बसेर एउटा विरोध जनाउनु भएको थियो। आखिर त्यो र योमा के फरक छ त?